एक समयको कुरा हो, दुर्वासा ऋषिले श्रीमती राधिका रानीलाई पाक कलामा, रन्धनमा सिद्धिको वरदान प्रदान गर्नुभएको प्रसङ्ग आउँछ। एक समय आफ्नो कठोर तपस्या एवं बाहिरबाट देखिँदा बिल्कुल कठोर स्वभाव भएका प्रसिद्ध दुर्वासा श्री गोपराज वृषभानु महाराजको राजभवनमा जानुभयो एवं वृषभानु महाराजको निवेदनले त्यहीँ रहनुभयो केही दिन। वृषभानु महाराजजीले आफ्नी सर्वगुण सम्पन्न लाडली श्री राधालाई दुर्वासाको सेवा शुश्रूषाका लागि नियुक्त गर्नुभयो। श्री राधाद्वारा गरिएको प्रीतिपूर्ण सेवा शुश्रूषाबाट महर्षि बडो सन्तुष्ट हुनुभयो र के वरदान दिनुभयो कि पाक कलामा, पकाउने कलामा अत्यन्त निपुण हुनु, सिद्ध हुनु, तिमीद्वारा प्रस्तुत भएका हरेक भोज्य सामग्री अमृतभन्दा अधिक सुस्वादु हुन्छन्, बल, बुद्धि, सौन्दर्य एवं आयुर्वर्धक हुनेछन्। जसले तिम्रो हातबाट पाकेका ती पकवानहरू भोजन गर्नेछन्, ग्रहण गर्नेछन्, त्यो व्यक्तिलाई कसैले कुनै पनि अवस्थामा, कुनै पनि परिस्थितिमा पराजित गर्न सक्ने छैनन्। शरीरको कान्ति कहिले क्षय हुने छैन र कुनै पनि अवस्थामा शरीर क्षीण हुने छैन। यति भनेर आफ्नो आश्रम फर्कनुभयो। दुर्वासा भगवानकै प्रेरणाले अब भगवान षोडश उमेरमा जब 16 वर्ष करिब देखिने जस्तो उमेरमा पुग्नुहुन्छ, तत्पश्चात उहाँको आयु वृद्धि पनि हुँदैन, शरीर क्षीण पनि हुँदैन। केही बहाना त चाहियो नि त त्यो सबै थोक हुनलाई। त्यस्तै मात्र भइराख्यो, अरू सबै बुढा हुँदै गयो भनेदेखि त यसमा के गडबडी छ भनेर प्रश्न आउँछ। त्यसकारण भगवानको प्रेरणाले दुर्वासाले श्रीमती राधारानीलाई गएर यो वरदान दिनुभयो। यसबाट दुईटा उद्देश्य पूर्ति भयो भगवानको। एक त भगवानको भगवत्ताका कारण जो भगवानलाई हामी नवयौवनम छ भन्छौँ, जो प्रत्येक दिन हिजोभन्दा आज यौवन हुनुहुन्छ। हामी चाहिँ प्रत्येक दिन हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि वृद्ध हुँदै जान्छौँ। भगवान चाहिँ भूतभन्दा भविष्यमा झन् यौवन हुँदै जानुहुन्छ। त्यसकारण नवयौवनम छ भनिन्छ। नवयौवन जसको सधैँ हुन्छ। त्यो नवयौवन अब किन भयो भन्दाखेरि राधारानीले पकाएर खाएको भएर भयो। अनि अर्को चलो यही बहानाले प्रत्येक दिन श्रीमती राधिकासँग भेटघाट हुन्छ भगवानको। किन अब त घरमा बोलाउँछन् नि त पकाउन, पकाउन बोलाउने भए पछाडि प्रत्येक दिन यही बहानाले श्रीमती राधिकासँग भेटघाट हुन्छ। वास्तवमा श्रीमती राधारानी नन्द भवनमै सारा दिन त्यहीँ नै रहनुहुन्थ्यो। बिहान झिसमिसेमै आउनुहुन्थ्यो र रात्रिमा मात्र फिर्ता जानुहुन्थ्यो। यति भनेर दुर्वासा जानुभयो वरदान दिएर। ब्रजमा सर्वत्र श्री राधिकाजीको पाक कलाको निपुणताको सम्बन्धमा चर्चा हुन लाग्यो र प्रसिद्ध हुनुभयो। यशोदा मैयाले पनि ब्रजवासीहरूबाट विशेष त पौर्णमासीसँग श्रीमती राधारानीको पाक कला सिद्धि तथा उहाँबाट पकाइएका सामग्रीहरूको प्रभाव सुन्नुभयो र भगवान कृष्णलाई राधिकाद्वारा पकाइएको सुस्वादु भोज्य पदार्थ खुवाउनका लागि भनेर कुन प्रकारले राधिकालाई आफ्नो राजभवनमा बोलाएर पकाउन लगाउने मन मनमा सोच्नुहुन्छ। यो मातृवात्सल्य हो। आमाहरूलाई छोराछोरी मोटा घाटै भए पनि सधैँ दुब्ला पातला कमजोरै लाग्छन्, सधैँ यिनलाई खान पुगेन। बडो आश्चर्य छ वास्तवमा, आमालाई खुसी बनाउनु संसारमा केही गर्नै पर्दैन। खाने बेला दुई चार जोडी थपेर खाइदिनुपर्छ, यसै खुसी हुन्छन्। बडो अचम्म छ। अन्त चाहिँ थपी थपी खाइदिनु मान्छे आरिस गर्छन्, कस्तो अन्तकाली रहेछ, कति थपिरह हो के त्योभन्दा पनि कस्तो अगस्ती रहेछ। वास्तवमा अगस्त्य भनेका जठार अग्नि हुन्। सबैका पेटमा हुने अग्नि अगस्त्य नै हुन्। गाली गर्नु पर्यो भने विचार तिनको नाम लिन्छन्। ती चाहिँ कुनै दिन मेरो नाम लिएर गाली गर्छस्, म रिसाइदिन्छु भनेर रिसाइदिए भने बर्बाद हुन्छ पेटमा। किनभने जो अग्नि जठार अग्नि अगस्त्य हुन्। अनि गाली गर्नु कस्तो अगस्त्य रहेछ भन्यो, खायो भने आमा मात्र एक थाल थपेर खाइदिनु दङ्ग परेर खुसी हुन्छन् सधैँ। खुसी बनाउनु केही गर्नै पर्दैन आमाहरूलाई। र यहाँ अब मनमनमा विचार गर्नुहुन्छ यशोदा कि मेरो छोरो कान्हा बडो दुब्लो पातलो छ। आमाहरूलाई छोराछोरी सधैँ सानै लाग्छन्। आमा 90 वर्ष छोरो 85 वर्ष हुँदा पनि त्यो छोरो सानै हुन्छ आमाका लागि, बालकै हुन्छ। मेरो बाबा कठै विचारै हुन्छ, त्यो कहिले हुर्किन्नन् छोराहरू आमाका अगाडि। बाले बरु यत्रो लाठे भइसक्यो, लाज नपच्या नको छोरो भनेर बेला बेला गाली गर्लान्। आमालाई त बालकै छ भन्ने लाग्छ। 50 वर्षको छोरो पनि बाहिरबाट कतैबाट आइस भने खाजा खाइस् नि, के खाइस्, ए फेरि बजारको खाइस्। त्यो प्रेम हो कि। र हुन पनि यो भौतिक जगतमा वास्तविक प्रेमको प्रतिबिम्ब सबैभन्दा निकट केही छ भने माताले सन्तानलाई गर्ने प्रेम मात्र हो। बाँकी त सब स्वार्थमा अडेको छ, काम वासना श्रृङ्गार एउटा वासना मात्र हुन्छ, केवल शारीरिक आवश्यकता पूर्तिका लागि देखिने प्रेम जो केवल काम वासना मात्र हो। अर्को श्रृङ्गार, त्यो अलि विशेष हुन्छ, गफगाफ पनि अलि ज्यादा हुन्छ। हुनी सिद्धिने त्यहीँ गएर हो, हुनी सिद्धिने त्यहीँ पुगेर हो, बस त्यसमा अलि श्रृङ्गार हुन्छ, टुङ्गिने त्यहीँ पुगेर हो। अन्यथा प्रेम केवल जीवको भगवानसँग हुन सक्छ अनि माताको सन्तानसँग हुन सक्छ, अन्त प्रेम हुँदैन। किनभने माता मात्र यस्ती हुन् जसले भाग कटाएर छाक कटाएर पनि राखिराख्छन् सन्तानलाई। भरे आउँछ भन्ने थाहा पायो भने कसैलाई नदिकन खान सबलाई पर्खाएर राख्छन् छोरो आउँछ भनेर। बडो गजब हुन्छ। अब यहाँ यशोदालाई पनि जसको सन्तानै झन् भगवान छन्, त्यहाँ त मातृ प्रेम मात्र भएन, जीव र ईश्वरको प्रेमको पनि भयो, त्यो डबल प्रेम भयो के त्यहाँ। अनि विचार गर्नुहुन्छ मेरो छोरो बडो दुब्लो पातलो कमजोर, भोजनमा खासै रुचि छैन, नाना प्रकारका योग र आसुरी मायाबाट युक्त दुष्ट दैत्यहरूको सामना गर्नुपर्छ। कुनै दिन पनि लाग्दैन थियो मेरो छोरोले यी सारा असुरहरूलाई विनाश गरेको भन्ने। सधैँ विचार गर्नुहुन्थ्यो धर्मले आजसम्म छोरोलाई जोगाएको छ, अब कहिलेसम्म जोगाउने, त्यही भएर हिष्टपुष्ट बलिष्ठ बनाउनुपर्छ छोरोलाई, अलि मिठो मिठो खुवाएर धेरै खुवाएर। फेरि श्रीमती राधारानीले पकाएको त्यो पकवान कस्ता छन् रे, अमृत तुल्य, बल बुद्धि सौन्दर्य र आयुर्वृद्धि आयुर्वर्धक। यसकारण कुनै उपाय लगाएर त्यो राधारानीलाई नन्दभवनमा बोलाउनुपर्छ। यति सोचेर यशोदा मैयाले योग माया पौर्णमासी कुन्दलता विशाखा आदिको सहायताले जावटमा निवास गर्ने श्रीमती राधिकाजीकी सासू जटिलालाई सम्झाइ बुझाइ गरेर श्रीमती राधिकालाई प्रतिदिन घरमा आएर पकाउने व्यवस्था मिलाउनु भयो। र श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी लगायतका आचार्यहरूको ग्रन्थहरूमा यसको विशद वर्णन छ, कस प्रकार पकाउनुहुन्थ्यो, के के पकाउनुहुन्थ्यो र राधारानीले जो पकाउनुहुन्छ त्यो आज पकाएका कुरा प्रत्येक दिन 56 भोग बनाउनुहुन्थ्यो र आज पकाएका कुराहरू भोलि दोहोरिँदैनथिए कि अनवरत रूपमा सधैँ नयाँ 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 परिकारहरू पकवानहरू पकाउनुहुन्थ्यो र भगवानको सेवामा निवेदित गर्नुहुन्थ्यो। कुनै पनि परिकारहरू हिजोको आज दोहोरिँदैन थियो। त्यस प्रकार भगवानको सेवामा नियोजित हुनुभयो र यही बहानामा भगवान कृष्ण एवं श्रीमती राधिका रानीको निकुञ्ज लीला त छँदैछ, रात्रिकालीन लीला त छँदैछ, सँगसँगै दिउँसो पनि साथमा रहनुहुन्थ्यो। र दुर्वासाको यो वरदानले, दुर्वासाको यो कृपाले, दुर्वासाको यो सहयोगले भगवान श्रीकृष्ण र राधारानी संयुक्त हुन पाउनुभयो। वास्तवमा भगवान कृष्ण र राधारानी बीच फरक त छैन। भगवान कृष्ण शक्तिमान हुनुहुन्छ, राधारानी ती शक्तिमानको शक्ति हुनुहुन्छ। एकै स्वरूप हो। राधा र कृष्ण भनेर बुझ्न मिल्दैन। राधा कृष्ण एकै हुन्। जसरी आगो र ताप भनेको जस्तो हो।
सुन्दाखेरि आगो र ताप फरक विषय हुन्। ताप भनेको अन्त अन्तबाट पनि प्राप्त हुन सक्छ, त्यसकारण तापको छुट्टै आफ्नो अस्तित्व त छ, तर आगोबाट तापलाई छुट्टै बुझ्न चाहिँ मिल्दैन। यो आगो यो चाहिँ तातो भन्न त कसरी भन्ने, त्यो त आगो भनेकै ताप हुन्छ भन्ने बुझ्नु पर्यो। त्यसै गरी श्री राधा भन्दाखेरि श्रीकृष्ण त्यही नाममा समाहित हुनुहुन्छ, श्रीकृष्ण भन्दाखेरि राधा त्यो कृष्ण नाममै समाहित हुनुहुन्छ। यस सम्बन्धमा हामीले हरिनाम महिमामृतमा चर्चा गरेका थियौँ, राधा र कृष्ण नाम एकअर्कामा कसरी समाहित छन् भन्ने सम्बन्धमा। यिनलाई छुट्याएर बुझ्न मिल्दैन, एकै हुन्, एउटै नै हुन्। कुनै पनि अवस्थामा फरक फरक बुझ्नै मिल्दैन। र यस प्रकार राधा रानीको सेवा नित्य भगवानले स्वीकार गर्न लाग्नुभयो। दुर्वासा यो लीलामा प्रमुख भएर आउनुभयो। यो राधा कृष्णको मिलन गराउने प्रमुख पात्रका रूपमा दुर्वासा आउनुभयो।